नभेटेर फरार भएछ दाजु। म तल सिरोडा नै जान लाग्थ्यो, अझ मान्छे कहाँ कहाँ।
नमस्कार, जो चलपा। अहिले हामी पाँचखाल नगरपालिका वडा नम्बर 9 मा अवस्थित श्री पलाञ्चोक भगवती माध्यमिक विद्यालयको दोबाटोमा छौँ। यहाँबाट पलाञ्चोक भगवती दाहिनेतर्फ रहेको छ भने यसको देब्रेतर्फ कालिका देवी भगवती र उमा महेश्वर मन्दिर रहेको छ। एउटा विश्वास, एउटा मान्यता, एउटा परम्परा। श्री पलाञ्चोक भगवतीको दर्शनको क्रममा पलाञ्चोक भगवती मन्दिरबाट पूर्व दिशामा रहेको कालिका देवीलाई पहिला दर्शन गर्नुपर्छ भन्ने यहाँको विश्वास रहेको छ। कारण पलाञ्चोक भगवतीको दिदीको रूपमा श्री कालिका देवीलाई लिने गर्दछ। यसै कारण यहाँ हुने हरेक पूजाहरू पहिला कालिका देवीलाई हुने गर्दछ भने त्यसपछि मात्र पलाञ्चोक भगवतीमा हुने गर्दछ। बिहानको आरती, नित्य पूजा लगायत सबै कुराहरू यसरी नै हुने परम्परा रहेको छ। तर सम्भवतः धेरैलाई यसबारे जानकारीको अभाव देखिन्छ। पलाञ्चोक भगवती भन्दा कालिका देवी भगवती अति नै कडा देवीको रूपमा लिने गरिएको छ र यसै कारण अहिले हामीले भर्खरै प्राप्त जानकारी अनुसार कालिका देवीले दुई खुट्टेको भोग मागेको कारण, खोजेको कारण श्री कालिका देवीलाई उल्टो राखिरहेको छ भन्ने गरिन्छ। सम्भवतः यो विषयवस्तु पनि धेरै ओझेलको कुरा हो, धेरै थाहा नभएको कुरा हो। तर हामी बाहिरी अर्कैमा कालिका देवीको रूप मात्रै देख्छौँ, वास्तविक रूप देख्दैनौँ। र यहाँबाट सुरु हुन्छ कालिका देवी मन्दिरको प्राङ्गण। यस प्राङ्गणलाई साठी घर भन्ने गरिन्छ र यसमा पनि धेरैमा एउटा भ्रम दुविधा रहेको कुरा आजै मात्र हामीले थाहा पायौँ। साठी घर, यस माने 60 सङ्ख्याको साथी होइन कि मित्रवर साथीको नामले रहन गएको भन्ने कुरा सुन्नमा पाइन्छ। तर बोलीचालीमा यसलाई अहिले पनि साठी घर भन्ने गरेको छ। तर परम्परा एउटा कहावत अनुसार यहाँ भक्तपुरबाट आएको एक मित्रको घरमा आएर बसेको कारण यस स्थानलाई साथीको घर भन्ने गरेको भन्ने गरिन्छ। वास्तविक त्यही हो, तर अपभ्रंश भएर अहिले यस स्थानलाई साठी घर भन्ने गरेको पनि यहाँ साठी घरभन्दा धेरै घरहरू भइसके। यो नामले साठी घर, तर अहिले साठी घरभन्दा धेरै भइसके, 80 घर भइसकेको भन्ने सुनिन्छ। यहाँ पुरानो घर पलाञ्चोक भगवती र पलाञ्चोक भगवतीकी दिदी कालिका देवीको दर्शन गर्ने मूल चोकमा रहेको छ गणेश भगवानको मूर्ति। पलाञ्चोक भगवतीको प्रवेशद्वारमै दाहिनेतर्फ देब्रेतर्फ भीमसेन मन्दिर। पलाञ्चोक भगवतीको कालिकामाई पलाञ्चोक भगवतीको दिदीको रूपमा लिने गरेको यस मन्दिरलाई पलाञ्चोक भगवतीको दर्शनभन्दा पहिले गर्नुपर्छ भन्ने मान्यता रहेको छ।
उसमा त चढाउनु किन गर्छौ? त्यही भएर त नलिएर आएको। ल जा। बाहिर गएछु। आऊ बाबा जाने।
दिदी, यो कालिका मन्दिरभित्र भएको भगवान उल्टो छ भन्छन्, के हो यो खास?
खास यो यस्तो हो, यो पूजा गरेको नमिलेको भएर बच्चाहरूलाई समाएर होइन, त्यही भएर भगवान्लाई उल्टो पारेर बाजा मदनले बाँधेर होइन उल्टो पारिराखेको हो।
हजुर।
किनभने यो किन भन्ला, अब उहाँलाई भगवान्लाई सोद्धाखेरि तिमी के को भोग खाने भन्दाखेरि दुई खुट्टाको भोग खाने भनेको भएर पुजारीले बुझेर उहाँको टाउको उधोमुन्टो पारिदियो होइन। त्यही भएर अनि अब त्यसरी दिएपछि अब मान्छेको भोग खाने भगवान्लाई त सुटो राख्नु त मिलेन, धेरै गाह्रो हुने भयो नि त, सबैलाई पिर्ने भयो नि त। त्यही भएको भएर अनि उहाँलाई खुसी पारेर भोग दिएर ल अब यति नै हो, तिमीले माथि मुखबाट भोग खाने, अब तिमी उँधो मुन्टो बस्छ भनेर तिम्रो छेउको शालिगमा अर्को शालिग राखिदिन्छौँ हामी, तर तिम्रो रूप हुँदैन भनेर भन्नुहुन्थ्यो अरे क्या।
भनेपछि हामीले जुन रूप देखिरहेछौँ उहाँको वास्तविक रूप होइन, उहाँको वास्तविक रूप गोप्य छ।
हजुर होइन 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 होइन, गोप्य छ। अनि त्यही भएर
अनि यस्तै हाम्रो पलाञ्चोक भगवतीबारे हजुरलाई थाहा भएको?
पलाञ्चोक भगवती बारे मलाई त्यति थाहा त छैन। अब
हजुर, कालिका भगवती र उता दिदीबहिनी भन्ने।
लिच्छवी मानदेवको पालोमा ल्याएर चाहिँ यहाँ काठमाडौँ लाने भनेर ल्याएको भगवती यो कालिका होइन।
हजुर।
त्यहाँबाट भगवती माता यहाँ बस्न थकै लाग्यो भने बिसाउनु खोज्दा यहाँ मान्नु भएन रे होइन। यो भगवान् चाहिँ उता जानु मान्नु भएन रे। त्यही भएर यो भगवान् यहीँ नै थापना गरेको, त्यो भगवान् त्यहीँ कुदेर राखेको रे। खासै लानु चाहिँ यो भगवतीको माइती कालिकाको माइती भने चाहिँ यो यता बुर्चाकोट हो, त्यहाँबाट ल्याउनु भएको अरे।
पूर्जाकोट। अनि पलाञ्चोक भगवती एउटा कथा छ नि, त्यो बनाउने मान्छेको ऊ हात काट्यो, त्यो वास्तविक हो कि के?
त्यो कथा त वास्तविक नै हो। अनि त्यो मान्छे एउटा अब त्यसले चाहिँ यहाँ चाहिँ अब यस्तो बाहिर त्यस्तो छ होइन, फेस होइन।
त्यो कालीगढको हो। हजुर।
अनि उहाँलाई त यहाँको त धेरै गाह्रो भएन, तर शालिग पनि सानै थियो अरे। अनि त्यो भएर यहाँलाई चाहिँ धेरै लागेन अरे। अनि दाहिने हात देब्रे हात दुइटाले बनाउनु भयो अरे उहाँले होइन। अनि भगवती मन्दिरमा चाहिँ कुदिवरी राम्रो गरी पहिला यहाँ अनि भगवान् कुदिसकेर थापना गरेर पूजासुजा गरेर अनि उहाँले सम्पूर्ण पुजारीहरू सबै अब काठमाडौँबाटै, हामी त मखनको टोली हो नि त, अनि त्यो भएर त्यहाँबाट ल्याएर बाजा बजाउने, यो रथ बोक्ने होइन, अनि कुखुरा काट्ने, राँगो काट्ने, कसैहरू कुसुलेहरू सबै ल्याएर सबै यो गाउँको मान्छेहरू गुठ्यार राखेर चाहिँ जात्रा मनाएर गर्दाखेरि अनि सबैले थाहा भयो अरे होइन।
ए भनेपछि पहिला यहाँ दिदीको बनाउनु भयो। हो,
थाहा पाएपछि अनि त्यहाँबाट त्यो मान्छेलाई चाहिँ त्यो भगवान् बनाउनेको यो हात त यहीँबाट पनि च्वाट्टै काटिदियो अरे दाहिने हात होइन।
त्यही भन्थ्यो।
अनि त्यहाँबाट यहाँ त्यस्तो भयो। अनि त्यसबाट अनि एउटा मात्रै काटेको अरे पहिला।
दुइटै हात काटिदिएको कि एउटा मात्र? ए अँ।
अनि त्यहाँबाट यहाँबाट गइसकेपछि ऊ बिलाउन गर्दै जाँदाखेरि अनि नक्साल भगवती बनाएर देब्रे हातले होइन, देब्रे हातले बनाएर अनि देब्रे हातले बनाएपछि त्यो हात पनि काटियो। अनि फेरि नक्साल भगवती बनाएर त्यो पनि काटियो। अनि मान्छे कसरी बाँच्ने त, मरि नै दियो अरे त।
त्यही भन्थ्यो, जे होस् भगवतीको मूर्ति बनाउनेले दुइटै हात काट्यो भने हामी
यसले सबै हात दुइटै हात काट्यो, दुइटै हात गएको हो उहाँको। अनि अब त्यो शरीर मात्रै त सबै रगत बगेपछि त कसरी बाँच्छ, सबै राणाहरूले गरेको रे यो त।
मान्छे पनि म त्यो राणाहरूले गरेको भन्ने सो भनेपछि एउटा यहाँ बनाउनु यहाँ काट्यो, अर्को नक्साल भगवती बनाउँदा।
अनि यहाँको बनाएपछि अब यहाँ पनि उसले बनाएर थापना गरिदियो, एउटा हात त गइगयो, तर यहाँ चाहिँ देब्रे पारिदियो अरे।
ए त्यो बनाउनु भन्दा पहिला यहाँ कालिका,
अनि पछि अनि नक्साल भगवती र शोभा भगवती बनाएपछि उसको हात खुट्टा भएन अरे। अनि त्यो मान्छे कसरी बाँच्छ त, मारि नै दियो अरे।
ए नक्साल बनाएपछि फेरि पछि शोभा भगवती पनि बनाएको थियो।
चारवटा हो उहाँको हातले हात खुट्टाले बनाएको।
कुन कुन त?
अनि पलाञ्चोक भगवती एउटा, नक्साल भगवती, शोभा भगवती, चारवटा भगवती।
अनि कालिका भगवती।
हजुर।
हस्, ए हजुर।